फाइनल्ली हामी चाहिँ कबेली खोलामा आइपुग्यौँ। अनि त्यहाँ एकछिन बस रोकेर हामी चाहिँ आफ्नो काम सकाएर अनि एकछिन त्यहाँ डुल्यौँ र हाम्रो फेरि ताप्लेजुङको यात्रा सुरु भयो। अनि त्यसपछि हामी ताप्लेजुङ आइपुग्यौँ र त्यहाँ चाहिँ हामीले सामानहरू मिलाएर यताउति सबै काम आफ्नो सामानहरू मिलाएर फेरि हामी यतापट्टिको यो मैले बाटो देखाएको छु नि, त्यो बाटो उकालो लाग्नुपर्छ। अनि मैले चाहिँ यो अगाडिको भ्लगमा हाल्न बिर्सेको थिएँ, त्यही भएर यही भिडियोमा एड गरेको, हेर्न नछुटाउनु होला। अनि यो चाहिँ हामी फर्किने बेलाको दिन हो। अनि म, छ्यामा अङ्कल भएर चाहिँ गफ गर्दै गफ गर्दै जाँदैछौँ। यस्तो उकालो थियो कि एकदम अब हुन्छ नि त्यो थकाइ लागेर एकदम चिसो थियो। अनि यतापट्टिको भ्यूहरू खिच्दै गएँ। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू, अनि तर सफा बाटो पनि थियो, एकदमै रमाइलो भएको थियो। हेर्न सक्नुहुन्छ ताप्लेजुङको बाटो, एकदमै रमाइलो दृश्य, हरियालीहरू एकदम शान्त थियो। हेर्न सक्नुहुन्छ, मैले हजुरहरूलाई हालेको देखाएको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। हेलो साथीहरू, अब चाहिँ हामी मिरिकतर्फ जाँदैछौँ। By by. एउटा भनिन्छ ल भन्नु।
हामी चाहिँ इलाम जिल्लाबाट अब दार्जिलिङमा प्रवेश गर्न लाग्यो। पशुपति हुँदै हामी आएको। यहाँ चाहिँ नेपाली सेनाको जाँच चेक गर्ने ठाउँ। यतापट्टि भारतीय शान्ति सेना परिचालित छ चेक गर्नको लागि। हामी चाहिँ यो वालको सिमानाको बिचमा। अब हामी दार्जिलिङ गएर रमाइलो गर्नुपर्छ, फोटोहरू खिच्नुपर्छ।
यताको चाहिँ नेपाल फिनिस भयो, अब हामी बोर्डर। ल अङ्कल भन्नु।
यता नेपालको शान्ति सेना प्रहरी आर्मी होला चेकिङको लागि, उतापट्टि इन्डियाको भारतीय सेना होला। हामी चाहिँ अहिले यहाँ बिच सिमानामा छौँ।
हामी चाहिँ अब दार्जिलिङ सुरु भइसक्यो साथीहरू। अङ्कल हेलो।
एकदम दार्जिलिङ जाने घुम्ने हो।
घुम्ने। अनि
राम्रो राम्रो ठाउँ जाने हो।
ल, हेलो।
ल, अब हामी पाथिभराबाट दार्जिलिङ जाने आएको है।
Going to Darjeeling. कस्तो लाग्दैछ अङ्कल?
एकदम रमाइलो, इलामको चियाबारी हेरियो रमाइलो तरिकाले।
एकदम रमाइलो भयो है।
चियाबारी हेरियो, चियापत्ती किनियो, अनि मिठाईहरू किनियो।
ल, अनि देखाउनुहुन्छ म पछाडि।
हो, झोला खोतल्नु पर्छ अब। सम्भव हुँदैन।
छ।
होइन, अब मालकिसिम बिस्कुट त बाहिर यहाँ सस्तो पाउँछ होला कि?
सोध्नु न एकचोटि
होइन, यहाँ चाहिँ होला नेपाली चाहिँ 60 रुपियाँ पर्छ होला। नेपालमा चाहिँ 100, 110 कति रुपियाँ लिन्छ।
सोध्नु न अङ्कल, सोध्नु न अङ्कल, सोध्नु न मम्मीले किन्नुहुन्छ अरे क्या।
तर इन्डियाको मौसम झ्याल खोल्न नमिल्ने रहेछ नानी। ए हो।
सोध्नु न। यहाँ चाहिँ अब यो नेपालमा 120 पर्थ्यो भने अब यहाँ कति पर्छ हेरौँ है।
सिक्किमको अब खोइ अब बजार डुलिन्छ, पुरानो मार्केट डुलिन्छ, त्यहाँ चाहिँ फेरि सबै अर्ग्यानिकहरू बनाएर राखेको हुन्छ, त्यहाँ खाना गइन्छ पहिला प्रथम। के अरे दार्जिलिङको च्वाचेको मासु खाइन्छ।
ल, 105 पर्छ भने यहाँ चाहिँ दार्जिलिङमा 75 रुपिस होइन?
होलसेलमा
अनि मम्मी 75 रुपिस पर्दो रहेछ है त।
कति पिस पर्छ नि, कति पर्छ नि त्यो होलसेलमा किन्दाखेरि
ल, कति सस्तो, कति सस्तो।
दार्जिलिङ स्टेसन आइपुगेको छ। यो भयो हाम्रो रेल स्टेसन अनि I love Darjeeling.
हामी अझ एक दिन बस्नु।
हामी दुई दार्जिलिङ आएको, 202 बेड है हाम्रो रुम नम्बर।
यो भयो हाम्रो रुम, 202। अनि
एउटा बेड है।
आनन्दले बस्ने।
एउटा सोफा।
यहाँ चाहिँ
यता वासरुम।
यसरी। यहाँ भयो हाम्रो सोफा, यसरी आनन्दले बस्ने। अनि यतापट्टि भयो हाम्रो ऐना, यतापट्टि।
टिसिया सेट नि हुँदो रहेछ है।
अनि यहाँ भयो अर्को बेड। यतापट्टि हुनुहुन्छ हाम्रो अङ्कल।
होटल रुम चाहिँ राम्रो रहेछ, अघि हेरेको भन्दा अलिक सफा रहेछ होइन?
यता भयो हाम्रो टिभी।
ए, हुन्छ।
अनि यहाँ
सर,
मैले
साथी, हुन त हामी अझै एक दिन बस्नु।
मम्मी, यहाँ चाहिँ हाम्रो वाटर बोतल अनि यहाँ हाम्रो तातो पानी तताउने अनि यहाँ हाम्रो चक्। यहाँ चाहिँ ऐना भयो। अनि यहाँ चाहिँ हाम्रो डस्टबिन, सबै कुराको फेसिलिटीहरू छ। उता भयो हाम्रो लाइट। अनि यो हाम्रो बेड। अनि यतापट्टि चाहिँ हाम्रो सामान राख्ने ठाउँ। नाइस। एकदम राम्रो हुँदैछ है। ट्राभल चाहिँ एकदमै रमाइलो हुँदैछ। अनि एकदमै राम्रो लाग्यो यो होटेल। रुमहरूको सबै फेसिलिटीहरू सबै एकदम राम्रो छ। अनि दार्जिलिङ हामीलाई एकदम रमाइलो लाग्दैछ है साथीहरू। अनि म हजुरलाई के कस्तो हुन्छ अपडेट गर्दै जान्छु। र अब हामी एकछिनमा रेस्ट गरेर अनि कपडाहरू चेन्ज गरेर एकछिनमा हामी घुम्न जान्छौँ। अनि हजुरहरूलाई म त्यहाँ गएर के कस्तो हुन्छ देखाउँदै गर्छु। रोटी खाँदैछ।
पोखरातिर भैयाहरूको पसल हुन्छ नि, हो त्यता आउँछ सबै कुरो पाउनु। त्यो मान्छेले नि नजिकै भएर ल्याइदिन्थ्यो, देखेन होला है पहिला।
यता चिया खाँदै हुनुहुन्छ।
ए, चिया बिहान बिहान यो के भन्छ, भक्कु पाउटी।
भक्कु पाउटी।
होइन, यो के के हो, नबोल के लेख्नु।
आउँछ। हामी चाहिँ अहिले यहाँ दार्जिलिङको जूमा आएको छौँ। म हजुरलाई देखाउँछु के कस्तो। ल, यहाँ चाहिँ हाम्रो दार्जिलिङको जू है त। मम्मी, अहिले दार्जिलिङको म्युजियममा छौँ है साथी। हामी चाहिँ अहिले कन्याम भन्ने ठाउँमा रायो ड्रेस लगाएर फोटो खिच्दैछौँ। यतापट्टि हुनुहुन्छ मम्मी, सेवारो। हामी चाहिँ अहिले इलाम कन्याममा हामी अहिले राई ड्रेस लगाएर फोटो खिच्दैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ चियाबारी। अनि यतापट्टि हुनुहुन्छ, रमाइलो हुँदैछ, फोटो सुट हुँदैछ है। ल, हेर्न सक्नुहुन्छ है त।
कन्यामको चियाबारी। अहिले इलामको चियाबारीमा छौँ। सो हामी चाहिँ दार्जिलिङको चियाबारी घुमेर अहिले चाहिँ हामी यता अङ्कल रामकृष्ण मन्दिर आएको छौँ, हेर्न सक्नुहुन्छ। ल भन्नु।
दार्जिलिङकोमा अब कति आठवटा लगभग भ्याइयो साइट सिइङ। अब चाहिँ यो सायद यो चाहिँ लास्टतिर हो यो। 10वटा साइट सिइङ है हाम्रो।
अनि सक्यो।
10वटा साइट सिइङमा
यतापट्टि हुनुहुन्छ मम्मी। कस्तो हुँदैछ? एकदम रमाइलो, इन्जोयमेन्ट, फुल इन्जोयमेन्ट।
अनि फेरि छामा चाहिँ उता अगाडि जानुपर्छ एकचोटि। के भन्नु छ नानी? ल, गीत गाउने, गीत गाए हुन्छ। ल, नाच्ने, यसो हात दिदी हल्लाइदिनु, के भन्नु, अर्कोमा नाच के अरे।
हामी चाहिँ फाइनल्ली धरान बजारमा आइपुग्यौँ। यतापट्टि हुनुहुन्छ मम्मी, कस्तो लाग्दैछ धरान बजार?
फर्स्ट टाइम धरान आएको।
अनि यता हुनुहुन्छ हाम्रो छ्यामा, कस्तो लाग्दैछ धरान?
एकदम रमाइलो।
चाहिँ हामी फ्रेस भएर अनि एकछिनमा धरान बजार डुल्छ भने हजुरलाई त्यहाँ गएर के कस्तो हुन्छ अनि म कन्टिन्यू भ्लग गर्छु। Bye bye. ल, यो भयो हाम्रो धरानको बस पार्क। अनि यतापट्टि हाम्रो सिटी एरिया है त। ल, यो चाहिँ धरानको बस पार्क भयो है। अनि हाम्रो चाहिँ यतापट्टि अटो अनि बसहरू, पोखरा जाने गाडीहरू लाग्छ है यहाँ। सबै हेर्न सक्नुहुन्छ यतापट्टि।
ए, हुन्छ, हुन्छ, माथि। म चाहिँ चिकन खान खान्छु। चिकन खाने कति छ हेर। ए, हुन्छ, हुन्छ, माथि। अनि शुक्रबार गएर अनि हामी चाहिँ फेरि आउँछौँ, फेरि आएर शनिबार चाहिँ भ्याइन्छ।
त्यो बालुवामा नबस है।
होइन, के नगर्नु, हजुर पनि आउनु पर्यो नि दिदी। हो, ल। हो, ल।
यहाँ बच्चा जस्तो हेर्ने हामी।
हेलो गर्दैन। हेलो। ए दिदी, दिदी, कति राम्रो आएको हेर्नु दिदी, हात आउँछ।
यहाँ त बच्चाको खेल्ने कुरा ह। आइल। मम्मी, हेर्न न। ल।
सक्नुहुन्छ वाटरफल दामी।
चारजना टिकट बनाएर नाचौँ न कुनै गेटमा नाचौँ।
सो आजको भ्लग यति नै। लास्टसम्म भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। आजको भ्लग यति नै। बाई।